ए हो र, कतिको खुसी हुनुहुन्छ नि तपाईँ? धेरै खुसी हुनुहुन्छ है।
तेरो आँखा चेती, तेरो आँखा फुट, तँलाई के अरे काङ्ग्रेसकी झोला त देखिस् तैँले।
अलि पछाडि पछाडि दिदी, अलि पछाडि है। यतिखेर रवि लामिछाने जित्ने पक्का पक्की भइसकेपछि अहिले पनि उहाँ दिव्य र्याली दिन आइसकेको छ तपाईँहरूको माझमा। यतिखेर अब चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने जित्ने पक्का पक्की भइसकेपछि यहाँका चितवनवासी भएरका धेरै शुभचिन्तकहरू अहिले उनी चितवन आइपुगेका छन्।
म भरतपुर 11 गणेशस्थानबाट।
तपाईँ कहाँबाट आउनुभएको?
भरतपुर 5बाट हो।
तपाईँ कहाँबाट आउनुभएको?
हामी गणेश आठटारी। हामी गणेशस्थान। कराउने मातालाई एउटा सन्देश, हेर तेरो आँखा फुट्ने गरेर हेर। हामीले जित्यौँ, रवि दाइले जित्नु भयो। तेरो आँखा फुट, तेरो आँखा चेती, तेरो आँखा फुट, तँलाई के अरे काङ्ग्रेसकी झोला त देखिस् तैँले।
अत्याधिक मत ल्याएर विजय हासिल गर्छन्। ती उम्मेदवारले त्यो जनताको मतलाई सम्मान गर्न जोगाउन नसकेको इतिहास छ, कालो इतिहास छ। अब रवि लामिछानेले त्यो इतिहासलाई कसरी परिवर्तन गर्नुहुन्छ, कसरी जोगाउनु होला, स्ट्राटेजी के होला?
एकदम हो। सबभन्दा यहाँ रिस्कको अवस्था नै त्यही छ। अब जब 64 सालमा माओवादीले त्यत्रो बहुमत ल्यायो र पनि उसले जनताको मन जित्न सकेन। अहिले हामीले जसरी जनताको मत राष्ट्रिय स्वतन्त्र पार्टीले जति जनता समक्ष आफ्नो माया प्रेम अगाध जनताले देखाउनु भएको छ, त्यसलाई सम्मान गर्नको निम्ति हामी मेरो विचारमा हुन त पार्टीले आधिकारिक निर्णय निकाल्ला, हामी सत्तामा टाँसिने पुरानैसँग अब काँधमा काँध मिलाउन जाने व्यथितिको मतियार बन्ने हो भने हाम्रो पतन निश्चित नै छ। तर त्यसको हामीले गर्नुपर्ने के छ भने देशमा विधिको शासन स्थापित गर्नु छ। दुखी गरिब नागरिकप्रति हामीले आफ्नो कर्तव्य देखाउनु पर्ने छ। यहाँ त के भइदियो भने अहिले हजुर हामी सबैले देखेको कुरा के छ भने नागरिकलाई 70,000को ऋण बोकाउँदै गर्दा यहाँ सुखी नेपाली र समृद्ध नेपालको नारा दिइन्छ। देशका कल कारखाना नदी नालाहरू बेचेर यो देशलाई समुन्नत बनाउँछौँ भनेर नारा दिएको छ। यो जनतालाई झुक्क्याउने यी नाराहरू, जनतालाई बेवकुफ बनाउने यी नाराहरू अब जनताले विश्वास गर्ने छैनन्। अवश्य पनि हामी आफै सच्चिनु र अरू पार्टीहरू पनि सच्चिनु जरुरी छ। त्यसको निम्ति हामी सदैव सजग छौँ।
भनेपछि तपाईँहरूले उठाएको परिवर्तन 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 भन्ने यो नारा मात्रै होइन, अब व्यवहारमा देख्न पाइन्छ होइन त?
अवश्य पनि हामीले व्यवहारमा नै देखाउनेछौँ। हाम्रो यो जितले हामीलाई मात्रै होइन सम्पूर्ण देशलाई परिवर्तनको परिवर्तनतर्फ उन्मुख गराउने नै छ।
बसेर नाच्यो, उठ्यो, बस्यो, उठ्यो। ल ल
खोइ कहाँ गएर भाग।
आमा, कति वर्ष पुग्नुभयो नि हजुर?
म साथी,
60 वर्ष। आज चाहिँ रवि लामिछाने जित्छन् भनेर आउनुभएको?
म जित्छ नन्दा माला आउनेको लगाइदिनै नपाएर आएको।
ए हो र।
थालमै म त एकदम गदगद छु।
कतिको खुसी हुनुहुन्छ नि तपाईँ? धेरै खुसी हुनुहुन्छ है। के भन्न चाहनुहुन्छ नि?
हाम्रो छोराले एकदम उन्नति प्रगति गर्दै आउनु होइन, धेरैजना भाइ बहिनी विदेशमा भएका भाइ बहिनीलाई नेपाल फर्काउनु हो।
हजुर
नेताहरूले कसैले पनि फर्काएनन्।
हजुर
कोरोना भएका बेलामा उहाँ भाइले कति सहयोग गर्नु हो, त्यो नेताहरूले तास खेलेर भित्र बसे होइन, दुःख पाएकालाई कति खुवाउनु हो।
हजुर
उहाँलाई भ्रष्टाचारीलाई अनि हटाइदिएर हाम्रो छोरो एकदम मोदी।
एकदम। तपाईँको नाम के हो नि?
मेरो नाम मैले भण्डारी, तुलसा भण्डारी हो, तुलसा भण्डारी हो।
ए ल, कहाँबाट आउनुभएको? ल दाजु, ल ल ल गाउनु पर्यो है।
रवि भाइको खुसीले हामी यहाँ आएको।
एहे
टाढा मलाई नि टाढा मासी काने
तिमीलाई टाढा
मलाई नि टाढा रवि भाइले जिताउन गर्छ।
एहे